नमस्कार, समता टेलिभिजनको साप्ताहिक प्रस्तुति पालिका खबरमा यहाँहरूलाई स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज पनि हामी उपस्थित भएका छौँ पालिकाका गतिविधिहरू लिएर। समता टेलिभिजन मार्फत प्रत्येक मंगलबार बेलुका 8:30 बजे प्रसारण हुने यस कार्यक्रममा हामीले विभिन्न स्थानीय तहमा भएका सकारात्मक पहल, विकास योजना र सेवा प्रवाहलाई यहाँहरू सामु प्रस्तुत गर्दै आएका छौँ। यस कार्यक्रमको उद्देश्य हो विकासको खाँचोमा रहेका बस्तीहरूमा भइरहेको प्रगति जनता सामु पुर्याउनु, जनप्रतिनिधिहरूले गरेको विकासप्रतिको प्रयासलाई प्रत्यक्ष देखाउनु र समृद्धिको यात्रामा लागेका स्थानीय तहका उदाहरणहरू प्रस्तुत गर्नु। हामी हरेक हप्ता एक पालिका वा वडाको प्रतिनिधित्व गर्ने जनप्रतिनिधि र उक्त पालिकाका कर्मचारीसँग प्रत्यक्ष संवाद गर्ने गर्दछौँ। यस संवाद मार्फत हामीले पालिका तथा वडाको कुन योजना सफल भए, कुन समस्यामा सुधारको खाँचो छ र आगामी दिनमा के कस्तो योजनालाई समावेश गराउने सोच बनाएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आजको पालिका खबर पनि यस्तै एउटा संवाद हो जुन सकारात्मक दृष्टिकोण, तथ्यमा आधारित विश्लेषण र जनहितको केन्द्रबिन्दुमा आधारित छ। आजको श्रृङ्खलामा हामी रूपन्देही जिल्लाको मायादेवी गाँउपालिका वडा नम्बर 2 का वडा अध्यक्ष अगनु प्रसाद यादवसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, ढिला नगरी उहाँसँग गरिएको कुराकानी हेरौँ। लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देहीको सूचना। विश्व सम्पदा क्षेत्र लुम्बिनी हाम्रो गौरव हो। यसको स्वच्छता, संरक्षण र सुन्दरता सबैको जिम्मेवारी हो। नगरवासी, व्यवसायी, गुम्बा विहार, पर्यटक तथा सबैमा अनुरोध, सार्वजनिक स्थल वा पवित्र स्थानमा फोहोर नफालौं, प्लास्टिक नजलाऔं, फोहोर छुट्याउने, पुनः प्रयोग सहभागी बनौं। सफा सुन्दर लुम्बिनी अभियानमा जोडिनुहोस्। सडक, पोखरी, मन्दिर, विहार र पार्क क्षेत्रको संरक्षणमा साथ दिनुहोस्। सरसफाईमा सहभागी हुने र आफ्नो वरपर सफा राख्नु तपाई हामी सबैको जिम्मेवारी र कर्तव्य पनि हो। अनुरोधक लुम्बिनी सांस्कृतिक नगरपालिका रूपन्देही। नमस्कार, यहाँलाई कार्यक्रम पालिका खबरमा स्वागत छ।
धन्यवाद म्याडम।
यहाँ चाहिँ मायादेवी गाँउपालिका वडा नम्बर 2 को वडा अध्यक्ष हुनुहुन्छ। यहाँ वडा अध्यक्ष भएर आइसकेको पनि करिब 3 वर्षभन्दा माथि भयो। अब धेरै यहाँको 15 महिना जति कार्यकाल छ।
तिन हजुर।
यो आफ्नो कार्यकालमा यहाँले आजसम्म यो वडाको विकासका लागि के कस्ता योजनाहरूलाई अघि सार्नुभयो त?
अब यो योजनाको बारेमा भन्दाखेरि अब यसो भन्दाखेरि अब कुनै पनि जनप्रतिनिधिले विकास गर्न त सबैले खोज्छन्, तर विकास अब गर्दाखेरि अब सबभन्दा मेन कुरो चाहिँ पैसाको हुन्छ, बजेटको हुन्छ। अब हामीले भ्याए अनुसार जुन हाम्रो वडामा जुन बजेट आउँछ अब त्यस अनुसार चाहिँ हामीले बजेट बनाउँछौँ। अब मान्छेसँग जति बुद्धि भए पनि, जति दिमाग भए पनि यदि मान्छेसँग पैसा छैन भने त्यो कुनै पनि काम गर्न सक्दैन। तर अब आफूले पाएको सिलिङ अनुसार हामीले अब हरेक क्षेत्रलाई समेट्ने प्रयास गरेछौँ। कृषिलाई पनि, स्वास्थ्यलाई पनि, अनि पूर्वाधारलाई पनि हरेक क्षेत्रमा नसमेटिकन यो बजेटै चाहिँ बन्दैन।
हजुर, बजेटले भ्याएसम्म, सिलिङ आफूलाई आएसम्म जुन जुन क्षेत्रमा जति पुग्छ बराबर रूपमा हामीले काम गरिरहेका छौँ आवश्यकता अनुसार भन्नुभयो। त्यसरी भनिरहँदा पनि मुख्य प्राथमिकता चाहिँ कुन क्षेत्रले पायो त यो वडामा?
मैले यसो हेर्दाखेरि अब यो 2 वर्षदेखि त खासै बजेट छैन, तर सुरुमा अलि बजेट 1 करोड 35 लाख जति आएको थियो। त्यो बेला मैले यो पूर्वाधारलाई धेरै चाहिँ उस गरेको थिएँ। त्यसमा अब पचबिरुवा भन्ने गाउँमा, अमाहमा भन्ने गाउँमा, अनि यो बनाहमामा, मल्लाहडीमा, अग्लगौवामा, तिलौरीमा हरेक ठाउँमा चाहिँ मैले यो पिसिसी ढलानको काम गरेछु मैले। अनि प्रायः जसो यो बोर यो सिँचाइ कार्यक्रमको लागि बोरको लागि मैले धेरै पहल गरेको छु। अनि वर्षेनी लगभग लगभग यो कृषिलाई धेरै मतलब सहयोग पुगोस् भन्ने उद्देश्यले बोरमा मैले वर्षेनी बजेट चाहिँ हालिराखेको छु। अब यस्तै हो। अब शिक्षातिर पनि अलिअलि गरिराखेकै छु, तर बजेटको अभावले गर्दाखेरि गाह्रो भइराखेको छ।
समग्र रूपमा कुरा गऱ्यौँ अब, तर यो हरेक क्षेत्रलाई कुरा गर्दाखेरि यहाँले भन्नुभयो हामीले सबैभन्दा बढी चाहिँ अब पूर्वाधारलाई नै दियौँ, किनकि जबसम्म बाटोघाटो हुँदैन केहीको पनि पहुँच हुन अलिकति कठिन हुन्छ, त्यो पनि यहाँको कुरा हो। यो पूर्वाधार र विकासको कुरा गरिरहँदा यो वडाका कति प्रतिशत जति बाटाघाटाहरू पिच भए, कति पिसिसी ढलान भए र कतिको अवस्था कस्तो छ त?
अब यस्तो छ यसमा, अब जस्तै मेरो वडा चाहिँ अलिकता यो धेरै ठुलो वडा हो। लगभग लगभग मेरो गाउँपालिकाको यो वडा नम्बर 1 भन्दा त यो डबल भएको वडा हो, डबलभन्दा पनि बढी नै होला। अलि बढी भए पनि यसको संरचना यस्तो छ कि खोला वारी र पारी, अनि त्यो गाउँहरू लगभग लगभग 20, 19, 20वटा गाउँ छ। अब गाउँ पनि पुरा छित्रिएको छ, एक ठाउँमा छैन। अनि अब गाउँ चाहिँ सब छुट्टा छुट्टै बसेको हुनाले अनि त्यो बाटो चाहिँ धेरै छन् यहाँ। अब त्यो हिसाबले गर्दाखेरि अब बजेट नपुग भएको अवस्थाले गर्दाखेरि अब सबैलाई समेट्ने त कुरै छैन। तर मैले यसो हेर्दाखेरि अब मैले मेरो पालामा चाहिँ लगभग लगभग कुनै पनि यस्तो गाउँ छैन कि त्यहाँ बजेट थोरै धेरै पुर्याइरहेकै छु। अब अग्लागौवादेखि लिएर अग्लागौवा, तिलौरी, हर्सुरी यसमा पनि थोरै धेरै थोरै धेरै बजेट हालेकै छु। फेरि पारी चाहिँ 14वटा गाउँ छ, त्यहाँ पनि हालेकै छु। अब कुनै कुनै गाउँमा विवाद भएर चाहिँ त्यहाँ अब पूर्वाधार चाहिँ यो बाटोघाटो ढाल्नै दिएनन्, ड्याङ्चामा पनि ढाल्न दिएनन्। अस्ति बजेट पराएर पनि अन्तै लैजानु पर्यो त्यहाँ पनि। तर मैले विद्युतको काम गरेको छु, त्यहाँ विद्युत एकदमै थिएन त्यहाँ। अनि यो फ्यान पनि अनि यो चार्ज पनि हुँदैन थियो राम्रोसँग। त्यहाँ मैले एउटा ट्रान्सफर्मर हाल्न लगाएँ 5 लाखको बजेट हालेर। अनि फेरि यो वर्ष पनि मैले विद्युतमा लगभग 18 लाख पैसा हालेको छु कृषि र उसको लागि। अब यस्तै हो, लगभग लगभग हरेक उस चाहिँ समेट्ने प्रयास मैले गरेको छु बजेट अनुसार, त्यही हो कुरा।
हजुर, भौतिक पूर्वाधारको कुरा गरिरहँदा मुख्य वडा कार्यालयलाई सबैभन्दा पहिला चाहिनुपर्ने आफ्नो भौतिक निर्माणको यो भवन, प्रशासनिक भवन, यो वडामा अझै आफ्नो प्रशासनिक भवन अझै बनिरहेको छैन। के कारणले प्रशासनिक भवन नबनेको हो? जग्गा अभाव हो कि के कुराले गर्दा यो भवन अझैसम्म पनि बन्न नसकेको अवस्था छ त?
भवनको बारेमा कुरा गर्दाखेरि अब हामीले त प्रयास गरेको हो, तर यसमा धेरै चाहिँ झगडा भयो, मुद्दा मामला पनि पर्यो। अब त्यही झगडामै परेछ यो प्रशासनिक भवन। अब पहिलोचोटि पनि बनेन, अब रामनारायण चौधरीको पाला हुँदाखेरि पनि बन्न सकेन। अब योचोटि मैले प्रयास गरेँ, तर प्रयास गर्दा गर्दै पनि बन्न सकेन। त्यसमा अलिकति विवाद भयो। विवाद भएको कारणले गर्दाखेरि मुद्दा मुकाबला भयो। अनि त्यो हिसाबले गर्दाखेरि अहिले त्यो मुद्दामा परेछ भन्नु पर्यो।
हजुर, पछि यो प्रशासनिक भवन यो कार्यकालमा पनि बन्न अझै असम्भव नै छ।
मुस्किलै छ अब जस्तो लाग्छ मलाई, किनभने मुद्दा परेछ। अनि यतापट्टि फेरि जग्गाको अभाव छ। खोलावारी चाहिँ तिलौरीपट्टि लगभग 3 देखि 5 कट्ठा जमिन चाहिन्छ प्रशासनिक भवनको लागि। अब यतापट्टि कतै जग्गै देखिन्न, अनि पारिपट्टि गर्दाखेरि अब उता बनाउनै पाइएन। अब त्यही विवादमा परेको हुनाले अलिकता गाह्रो भयो।
भौतिक पूर्वाधारलाई कुरा गरिरहँदा हामीले बाटाघाटाका कुरा गऱ्यौँ, भवनका कुरा पनि गऱ्यौँ। त्यसै गरी यो शिक्षाको अवस्था, किनकि मानिसमा जबसम्म शैक्षिक चेतना वृद्धि हुँदैन तबसम्म जति विकास गरे पनि, यहाँले विकास गरे पनि कसैले पनि विकास गरेको देखिँदैन, केही कुरामा पनि विकास भए जस्तो लाग्दैन। यो वडामा सामुदायिक विद्यालयहरू कति छन् र सामुदायिक विद्यालयको अवस्था चाहिँ कस्तो छ अहिले?
मदरसा छ हरसिउरीमा, अनि एउटा आधारभूत विद्यालय तपाईँको तिलौरीमा छ, एउटा सन्तेश्वर प्रावि छ, एउटा भिलरावामा भी छ। अब मैले हेर्दाखेरि 4वटा विद्यालय छ। अब यो विद्यालयको उस हेर्दाखेरि मैले सन्तेश्वरमा एउटा मन्दिर बनाइदिएको हो मैले। अनि यो वर्ष चाहिँ पनि भिलरावामा मैले मन्दिरको लागि बजेट राखेको, फेरि त्यो बजेट चाहिँ अब फेरि माथिबाट अब पालिकाको निर्देशन आयो कि बजेट चाहिँ 25% काट्नु पर्यो भनेर उस आएपछि अनि त्यो बजेट फेरि काट्नुपर्ने अवस्था आयो।
यस्तै हो। अनि फेरि मदरसामा पनि मैले एउटा ट्रेस हाल्न लगाइदिएछु। मैले शिक्षामा पनि प्रयास गर्दैछु। अब मेन कुरा त्यही बजेटको छ। अब 60 लाख बजेट आउँछ, 2 वर्ष त 60-60 लाख जति आयो। अब 60 लाख बजेटले एउटा घर बनाउन पनि गाह्रो हुन्छ आजकलको जमानामा। अब वडाको विकास गर्न त परको कुरो हो। मेन कुरा अब जति जे भए पनि बजेटकै कुरा हुन्छ।
प्रशस्त मात्रामा बजेट आउने हो भने कुनै क्षेत्रमा पनि विकास नभएको महसुस चाहिँ हुन्थेन। बजेट अभावले गर्दा नै सबै क्षेत्रमा ध्यान दिन सकिरहेको छैनौँ।
हजुर, मैले यसो हेर्दाखेरि म मात्रै होइन, जुनसुकै जनप्रतिनिधिले मेरो चाहिँ निर्वाचन क्षेत्रमा काम नहोस् कसैले पनि सोच्दैन, तर सोचेर पनि हुँदैन। मेन चाहिँ बजेट हुनु पर्यो। अब पर्याप्त बजेट नहुँदाखेरि यो मान्छेले त केही पनि गरेन, यसको पालामा केही पनि भएन, यिनको हातबाट केही पनि पाइएन, यस्तो सुन्न पाइन्छ। तर उहाँहरूले सोच्नुहुन्न कि अब सबै कुरा चाहिँ यो मान्छेले हुँदैन, पैसाले हुन्छ। अब त्यही कुरा छ। अब बजेट नभएको हुनाले अब सबै गाह्रो हुन्छ काम गर्नलाई।
बजेट नभएर अलिकति काम गर्न अभाव छ, जुन जनताहरूले पनि अब आफूले सोचे अनुसार काम नहुँदाखेरि उहाँहरू निराश पनि हुनुहुन्छ। हामीले जिताएको जनप्रतिनिधिले यो काम गरिदिनु भएन भन्ने उहाँहरूलाई लागिरहेको हुन्छ। यही कुरा यो कुर्सीमा यहाँ नहुँदा 79 भन्दा पहिला अरू व्यक्ति हुँदा, अरू पूर्व वडा अध्यक्ष हुँदाखेरि यहाँले बाहिर बसेर हेर्दा चाहिँ कतिको सहज लाग्थ्यो र आफूले प्रत्यक्ष यहाँ बसेर काम गर्दा कतिको चुनौती छ जस्तो लाग्छ यहाँलाई?
अब त्यो त चुनौती नै छ। अब पहिला पहिला यस्तो थियो कि पहिला कार्यकालमा चाहिँ 2 करोड 25 लाखसम्म पनि बजेट आउँथ्यो अरे मैले सुनेको। अब मेरो पालामा त एकचोटि पनि आएन, एकचोटि 60 लाख, यो वर्ष पनि 60 लाखकै हाराहारीमा हो। अनि त्यही 80-85 1 करोड 10को उसमा आउँछ। अब पहिला बजेट धेरै आउँथ्यो, तर मेरो पालामा यदि 2 करोड जति पैसा आउँथ्यो भने मलाई लाग्छ कि म अलि धेरै काम गर्न सक्थेँ होला जस्तो लाग्छ। तर अब मेन कुरा चाहिँ पैसाले अलिकता गाह्रो बनाइराखेको छ।
हजुर। नेपाल कृषि प्रधान देश, त्यहीमाथि मायादेवी गाँउपालिका जहाँ कृषकहरूको बाहुल्यता बढी नै छ, यो वडामा पनि कृषि गर्ने यहाँका स्थानीयहरू बढी नै हुनुहुन्छ होला। त्यसैले कृषकहरूलाई नै लक्षित गरेर यहाँहरूले के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ, गर्नुभएको छ र योजना चाहिँ के छ?
अब कृषकको बारेमा मैले यसो हेर्दाखेरि सबभन्दा जटिल विषय भनेको कृषकको लागि पानी, त्यो सिँचाइको चाहिँ उसको जटिलता हो। तर मैले अब हरेक वर्ष चाहिँ कृषिमा यो बोरको लागि 10 लाखदेखि अब बजेटको जुन निर्देशिका आउँछ, कृषिमा यति, स्वास्थ्यमा यति, पूर्वाधारमा यति, अब त्यो हिसाबले मैले वर्षेनी लगभग 10 लाख 15 लाखको हाराहारीमा मैले पैसा बोरको लागि हाल्छु। यो वर्ष पनि 10 लाख हालेछु। अब यस्तै हो, वर्षेनी मैले हालिराखेको छु, प्रयास गरिराखेको छु। अब मेन हामीले दिने भनेको त्यही सिँचाइ हो, त्यसको पहल मैले गर्दैछु, त्यही हो।
त्यसै गरी यहाँले बोरहरूको कुरा गर्नुभयो, सिँचाइको कुरा गर्नुभयो, त्यसै गरी अरू अन्य किसानहरूको माग चाहिँ के हुन्छ? उहाँहरूले बिउ बिजनहरूको लागि पनि माग गर्नुहुन्छ होला र यो मलखादको समस्या त देशव्यापी समस्या नै भइसक्यो, वडाको मात्र समस्या होइन। त्यो समस्याहरूलाई चाहिँ यहाँले कसरी लिनु भएको छ र त्यसमा चाहिँ अलिकति देशले यो नीति, यस्तो नीति ल्यायो भने अलिकति सहज हुन्थ्यो भन्ने यहाँलाई के लाग्छ त्यो विषयमा?
अब मैले यसो हेर्दाखेरि अब यो कृषि प्रधान देश हो, तर सबभन्दा जटिलता भनेको मल खादको लागि हो। अब मैले यसो हेर्दाखेरि सरकारले केही नगरे पनि केन्द्रीय सरकारले मल खादको मात्रै व्यवस्था गरिदिन्थ्यो भने किसानले धेरै कुरा आफै गर्थे होला, मलाई जहाँसम्म लाग्छ। अब किसानको त अपेक्षा धेरै हुन्छ सरकारबाट, तर अब अरू केही नदिए पनि सरकारले मल खादको व्यवस्था मात्रै गरिदिएपछि धेरैभन्दा धेरै समस्या चाहिँ किसानको यसमा सम्बोधन भइहाल्थ्यो।
हजुर।
त्यही हो।
त्यसै गरी स्वास्थ्यको अवस्था, यो वडामा स्वास्थ्यको अवस्था के छ? स्वास्थ्य चौकीहरू एउटा वडामा हुन्छ होइन, त्यो वडाबाट, वडाको स्वास्थ्य चौकीबाट यहाँ सेवा लिने स्थानीयहरू कति हुनुहुन्छ, कतिको विश्वास गर्नुहुन्छ यहाँ वडाको स्वास्थ्य चौकीलाई?
अब स्वास्थ्य चौकीको सन्दर्भमा कुरा गर्दाखेरि अब मेरो स्वास्थ्य चौकीका कर्मचारीहरू एकदम चाहिँ मेहनती छन्। हामीले सोचेभन्दा बढी काम गर्नुहुन्छ उहाँले। अब सायद अब सबैले त मेहनत गर्छन् नै आफ्नो आफ्नो क्षेत्रमा, तर मैले यसो हेर्दाखेरि मेरो स्वास्थ्य चौकीको कर्मचारीज्यूहरूले धेरै नै परिश्रम गर्नुहुन्छ। अब कुनै पनि एउटा पनि यो हाम्रो यहीँ तिलौरीमा छ एउटा खोप केन्द्र, महिना महिनामा एकदम आउनुहुन्छ, बरु अबेरले काम गर्नुहुन्छ। अब अहिले त उहाँहरूको यो के भन्छ यो जुन स्क्रिन लिन्छ नि त्यो हाजिर गर्नलाई अहिले त्यो पालिकाले लागू गरिदियो। त्यो लागू गरेको हुनाले अलिकता गाह्रो भइरहेको छ उहाँहरूलाई। अब यहाँ उहाँहरूले 5 बजीसम्म यहाँ बस्दाखेरि अब फेरि उहाँ जानुहुन्छ भने त्यो स्क्रिन गर्न पनि गाह्रो भइराखेको छ। मेहनत त धेरै गर्नुहुन्छ उहाँहरूले। अनि यसो कहिलेकाहीँ कार्यक्रम हुँदाखेरि त्यहाँ चौकीमा जाँदाखेरि हरेक क्षेत्रको यो विकास उस हेर्दाखेरि, त्यो सूचकाङ्क हेर्दाखेरि, प्रगति रिपोर्ट हेर्दाखेरि सबै राम्रो पाउँछौँ हामी।
त्यो स्वास्थ्य चौकीलाई जनताले कतिको विश्वास गर्नुहुन्छ, कतिको जानुहुन्छ?
अब जनता त अब त्यो नजिक नजिकको जनता त सबै गइराख्नु भएको छ, तर अब गए अनुसार चाहिँ त्यहाँ अब मेन कुरा अब त्यहाँ पनि बजेटकै कुरो छ। अब टाइमसम्म चाहिँ अब पुरै अवधिसम्म औषधि चाहिँ पर्याप्त हुँदैन, बिचमै औषधि चाहिँ सकिन्छ। अब औषधिको चाहिँ उपलब्धता पालिकाबाट खासै अब त्यति मैले देख्दैन, त्यही भएर अलिकता त्यो औषधि चाहिँ पर्याप्त मात्रामा हुँदैन, बिचमै सकिहाल्छ।
त्यसै गरी यो वडामा धेरै धार्मिक पर्यटकका क्षेत्रहरू के छन्, मठ मन्दिरहरूको अवस्था कस्तो छ, यहाँ जुन आन्तरिक पर्यटकहरूलाई, यहीँका पर्यटकहरूलाई पनि कसरी आकर्षित गर्न सकिन्छ भन्ने योजना छ त यहाँहरूसँग?
अब मेरो वडामा खास भन्दाखेरि पर्यटक स्थल भनेको छैन खासै। अब यसो गाउँघरमा भइराखेको यसो देवी देवताहरूको त्यस्तो मन्दिरहरू त्यो त हरेक ठाउँमा हुन्छ, त्यस्तै खाले छ। भए पनि अब आफूले सके अनुसार म पनि त्यसमा कुनै न कुनै ठाउँमा त्यसमा पनि गर्दैछु। कालिका मन्दिर यो धमसरमा छ एउटा, एकदम प्राचीन मन्दिर हो। त्यसमा मैले पोहोर पनि बजेट हालेको थिएँ 8 लाख जति, यो वर्ष पनि 7 लाख हालेको छु। अब सकेअनुसार उता अब धार्मिक उसतिर पनि मैले केही प्रयास गर्दैछु भए भ्याए अनुसार।
यहाँ एउटा जनप्रतिनिधि हुनुहुन्छ, एउटा घर परिवारमा त चारजनाको परिवार मिलाउन कठिन हुन्छ भनेपछि यहाँ यत्रो वडालाई चाहिँ कसरी सम्हाल्नु भएको छ, कतिको चुनौती चाहिँ जस्तो वडा एउटा जनप्रतिनिधि हुँदा एउटा कुनै न कुनै पार्टीबाट यहाँ निर्वाचित भएर आउनुभयो, जनताका धेरै अपेक्षाहरू हुन्छन्, मेरो काम गर्दै हुन्थ्यो, मेरो काम सबैभन्दा पहिला गर्दै हुन्थ्यो, मेरो अपेक्षा पुरा गर्दै हुन्थ्यो भन्ने उहाँहरूका धेरै अपेक्षाहरू पनि हुन्छन्। त्यो अपेक्षालाई कसरी यहाँले पूर्ति गर्नुभएको छ, कसरी म्यानेज गर्दै जानुभएको छ त? त्यो समस्याहरू पनि धेरै हुन्छन्, राजनीतिक दबावहरू पनि धेरै आउने गरेका हुन्छन् पक्कै पनि, त्यो समस्याहरूलाई पार गर्दै कसरी अघि बढ्नु भएको छ?
अब त्यो सन्दर्भमा हेर्दाखेरि अब मेरो वडाको कर्मचारीहरू पनि एकदम टाइममा आउनुहुन्छ। अब सेवाग्राहीको सन्दर्भमा भन्दाखेरि हाम्रो कर्मचारी पनि एकदम कटिबद्ध भएर चाहिँ काम गर्नुहुन्छ। म पनि लगभग लगभग मैले दैनिक आउँछु। कुनै कथम कदाचित चाहिँ कहिले कुनै फिल्डमा काम परिहाल्यो भने, कुनै झगडा परिहाल्यो भने म आउँदैन। तैपनि अब कसैले कुनै सेवाग्राहीले यहाँबाट काम गराएर घरमै बोलाए पनि मैले गएर त्यसको सेवा पुर्याइहाल्छु, सिग्नेचर म गरिहाल्छु। त्यस्तो अब सेवाग्राहीबाट खासै त्यस्तो गुनासो छैन। अब केही थोरै धेरै गुनासो त भइहाल्छ जनताको, तर अब अलिकता यो ब्याकवर्ड एरिया पनि हो, अशिक्षित एरिया हो। अब शिक्षित र मान्छेलाई र अशिक्षित मान्छेलाई सम्झाउँदा अलिकता गाह्रो हुन्छ। अब त्यही फरक हो, अलिकता अशिक्षित एरियामा अलि दुईचोटि तिनचोटि सम्झाए पनि मान्छेले नबुझेर अलिकता उहाँहरूलाई कन्फ्युजन हुन्छ। त्यसमा अलिकता असन्तुष्टि भए पनि त्यसलाई हामीले बिस्तारै सम्बोधन र उहाँहरूलाई सम्झाइ बुझाइ काम गर्ने गर्छौँ। तर यो सेवाग्राहीबाट खासै त्यस्तो गुनासो छैन मेरो वडामा।
5 वर्ष कार्यकालको 15 महिना मात्रै बाँकी छ। यो समयमा यहाँको एउटा भावी योजना के छ, जुन यहाँ यो पदमा नभए पनि बाहिर निस्किँदा पनि यो वडा अध्यक्षको कार्यकालमा सम्पन्न कार्यक्रम हो भन्ने खालको योजना एउटा के छ त्यस्तो?
अब त्यसको सन्दर्भमा भन्दाखेरि अब खास भनेको हाम्रो यो कृषि प्रधान देश हो। अब कृषि प्रधान देशमा अब सरकारले अरू केही नदिए पनि अब कृषकहरूको मेन कुरा चाहिँ सिँचाइको र यो पूर्वाधारको बाटोघाटोको, कम्तीमा बजारसम्म जाने बाटो भइदियोस्, अनि आफ्नो खेतमा चाहिँ सिँचाइ गर्ने व्यवस्था भइदियोस्। यो मात्रै दुई कुराको व्यवस्था राम्रोसँग मिलाउन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई।
हजुर, फेरि घोषणापत्र लिएर पक्कै पनि घोषणाहरू बुँदाहरू जनतामाझ राखेर आफू होइन कार्यक्रमहरू गर्नुभयो, तर अहिले यहाँलाई कतिको लाग्छ त्यो घोषणापत्रमा भएका कतिको बुँदाहरू चाहिँ यहाँले पुरा गर्नुभयो जस्तो लाग्छ यहाँलाई?
अब बजेट अनुसार मैले समेट्दैछु, मेन कुरा त्यही हो। अब पैसै नै भएपछि, बजेटै नभएपछि अब जति जे सोचे पनि गर्न गाह्रो हुन्छ। तर अब बजेट भएअनुसार त्यो गर्नै पर्छ। अब त्यही हो, अब मैले बजेट अनुसार गरिराखेको छु। अब प्रत्येक गाउँमा लगभग लगभग केही थोरै धेरै अब पिसिसी ढलान होस्, बोर होस्, ह्यान्डपाइप होस्, लगभग कुनै पनि यस्तो गाउँ छैन कि मैले नगरेको गाउँ छैन, गरिराखेको छु। अब भविष्यमा पनि मेरो त्यही योजना छ। अब कसैले म भए पनि नभए पनि अब कृषि र पूर्वाधारतिर राम्रो ध्यान जाओस् भन्ने मैले चाहन्छु।
एउटा यहाँ जनप्रतिनिधि पनि हुनुहुन्छ। अहिले आसन्न निर्वाचन फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन पनि छ। अहिले धेरै पार्टीहरूले घोषणापत्र पनि सार्वजनिक गर्दै हुनुहुन्छ, जुन विगतमा यहाँले पनि आफू चुनाव लड्दाखेरि त्यो काम गरिसक्नु भएको थियो र यहाँलाई आफू एउटा अनुभवी भइसकेको नाताले पनि यहाँलाई कस्तो के लाग्छ त, घोषणापत्रमा कस्ता बुँदाहरू मात्रै समेटिनु पर्दो रहेछ जुन पुरा हुन्छन् भन्ने खालका के लाग्छ त्यो विषयमा चाहिँ? किनकि हामी त देखिरहेका हुन्छौँ नि त घोषणापत्रमा धेरै बुँदाहरू हुन्छन्।
अब मैले यसो अब 3-4 सालको कार्यकालमा मैले यसो हेर्दाखेरि मलाई के लाग्छ भने कि फाल्टु आश्वासन चाहिँ दिनै हुँदैन जनतालाई, कि मैले यो गरिदिन्छु त्यो गरिदिन्छु, यस्तो मैले कायापलट गरिदिन्छु, त्यो बाचै गर्नुहुन्न मलाई जस्तो लाग्छ कि। बरु कस्तो किसिमको बजेट आउँछ, कति आफू सकिन्छ त्यो अनुसार आफू गर्दै जाने हो। यो बाचा गरेको कुरा बरु त्यो पछि गएर त्यो झुटो साबित हुन्छ जस्तो लाग्छ मलाई।
कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि छौँ। अन्त्यमा समता टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई एउटा जनप्रतिनिधि भएको हिसाबले, एउटा यो वडा नम्बर 2 को अभिभावक भएको हिसाबले के भन्न चाहनुहुन्छ?
अब यसको बारेमा अब मैले यही हो, अब मेरो कार्यकाल अब लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेको छ। अब मैले आफ्नो सकेअनुसार बजेट आएअनुसार मैले काम गर्न खोजेँ, विकास गर्न खोजेँ, केही गरेको पनि छु। अब यो बिचमा चाहिँ अब मसित अब यसो सेवा प्रवाह गर्दाखेरि कहिलेकाहीँ गल्ती पनि हुनसक्छ। यदि त्यो बिचमा मसित केही गल्ती भएको होला भने त आफ्नो मैले समस्त वडावासीहरूसित मैले क्षमा प्रार्थी छु, मलाई त्यही माफ दिनु होला भन्ने मैले त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ हामीसँग यतिन्जेल बसेर कुराकानी गर्नुभयो। यसको लागि म लगायत हाम्रो सम्पूर्ण समता टेलिभिजनको टिमबाट धेरै धेरै धन्यवाद भन्दै यहाँको आगामी कार्यकाल, बचेको कार्यकाल पनि सुखद र सफलताले पूर्ण होस् भन्ने हामी शुभकामना दिँदै यो कार्यक्रमबाट छुट्टिन्छौँ। धन्यवाद।
ल धन्यवादलाई, तपाईँको यो मिडिया उसलाई पनि मैले धन्यवाद दिइराखेको छु।
दर्शकवृन्द, अन्तर्वार्ताबाट हामीले बुझ्यौँ स्थानीय सरकारको सक्रियता, योजना निर्माणदेखि कार्यान्वयनसम्मको प्रक्रिया र सेवा प्रवाहमा आएको पारदर्शिताले जनजीवनमा सकारात्मक प्रभाव पारिरहेको छ। वडा स्तरदेखि पालिकासम्मका परियोजनाहरूले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीका क्षेत्रमा क्रमशः सुधार ल्याइरहेका छन्। योजना कागजमा मात्र सीमित नभई व्यवहारमा लागू हुनु, जनताको सहभागिता र विश्वास कायम रहनु यही हो सुशासनको आधार। पालिका खबरको माध्यमबाट हामी आगामी दिनहरूमा पनि यस्ता सकारात्मक पहलहरू जनस्तरसम्म पुर्याउन प्रतिबद्ध छौँ, किनभने हामी विश्वास गर्छौँ सकारात्मक सूचना नै समृद्धिको प्रेरणा हो। यो सँगै आजको पालिका खबरको निर्धारित समय सकिएको छ। यो कार्यक्रम यहाँहरूले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि विश्वभर जहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब र फलो गर्नुहोला। कार्यक्रमको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनको लागि हाम्रो इमेल samatatv.hd@gmail.com तथा फोन नम्बर 071590850 र हामीलाई युट्युब च्यानलमा समता टेलिभिजन र फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुनेछ।